उहाँहरूको एप्रिसिएसन र उहाँहरूको हामी एक्नोलेज गर्न चाहन्छौँ र यस समारोहलाई सफल गरिदिनु भएकोमा र सहयोग गरिदिनु भएकोमा उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी उहाँहरूलाई टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनु हुनको लागि म हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र साथै सङ्घका अध्यक्षज्यूलाई पनि साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा स्पोन्सर्सको नाम म अहिले लिन चाहन्छु, कृपया स्टेजमा आइदिनुहोला। ट्रिप इन होटल जर्मनी निकै नै महत्त्वपूर्ण भूमिका पनि राख्दछ। अब म आफ्नो अर्को मन्तव्य राखिदिनु हुनको लागि गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ एमालेका उपाध्यक्ष सभासद माननीय सुरेन्द्र पाण्डेज्यू, हामी उहाँको उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र एक्नोलेज गर्दै म सर यहाँलाई आफ्नो छोटो एउटा मन्तव्य राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्ट आउट गर्न सकिन्छ भन्ने कुरा मलाई एउटा चाहिँ विश्वास बढेको छ। हामीले कैयौँ प्रोजेक्टहरू हामीले चाहिँ सञ्चालन गरेको छौँ र।
प्रधानमन्त्रीज्यू निकै व्यस्तताका बावजुद यहाँ आउनुभएको छ, धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँको सम्मानमा हामी सबैजना उठेर यहाँलाई विदाई ज्ञापन गर्न चाहन्छौँ। धेरै धन्यवाद।
स्थापना कालदेखि विश्वभरि विभिन्न पेसा व्यवसाय गरी बसिरहेका नेपालीहरूबीच एकता, सद्भाव, पारस्परिक सहयोग अभिवृद्धिका साथै विदेशमा बसेका नेपालीहरूको पुँजी, प्रविधि र उद्यमशीलतालाई मुलुकको विकास निर्माणको निम्ति उपयोग र परिचालन गर्ने कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। विश्व सम्वत 2072 सालको महाभूकम्पको बेलामा भूकम्प प्रभावितहरूलाई उद्धार तथा राहत प्रदान गर्नेदेखि लिएर गोर्खाको लाप्लाङमा भूकम्पबाट घरबास गुमाएकालाई भूकम्प प्रतिरोधी नयाँ सुरक्षित आवास निर्माण गर्न सङ्घले पुर्याएको योगदान अत्यन्तै सराहनीय छ। साथै सङ्घले कोभिड-19को महामारीको बेलामा PCR test kit, oxygen cylinder लगायतका स्वास्थ्य उपकरणहरू उपलब्ध गराई हजारौँ नेपालीहरूको जीवन रक्षामा सघाउ पुगेको छ। काठमाडौँको स्वयम्भूमा आधुनिक पार्क निर्माणदेखि विभिन्न प्रादेशिक अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गर्न र रक्त सञ्चार तथा व्यवस्था गर्न समेत सङ्घले महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको छ। यसरी नेपाल र नेपालीको अप्ठ्यारो परेको बखत गैर आवासीय नेपाली सङ्घबाट प्राप्त साथ सहयोग र समन्वयप्रति सरकार आभार र धन्यवाद व्यक्त गर्दछ। गैर आवासीय नेपाली सङ्घले विदेशमा नेपाली भाषा, संस्कृति, परम्परा, कलाकृति र साहित्यको प्रचार प्रसार गर्न र भावी पुस्तामा हस्तान्तरण समेत गर्न समेत उपयोगी सेतुको रूपमा काम गरेको छ। यसलाई आगामी दिनहरूमा पनि निरन्तरता दिँदै विदेशी भूमिमा पनि नेपाली माटो र नेपाली संस्कृतिलाई प्रवर्धन गर्न सङ्घले आफ्ना क्रियाकलापहरूलाई सशक्त रूपमा अघि बढाउने विश्वास लिएको छु। आज विश्वभर छरिएका रहेका नेपालीको विदेशमा नेपालीको पहिचान गरिमा बढाउनका साथै विभिन्न पेसा व्यवसायमा संलग्न रही सम्बन्धित देशको विकास निर्माणमा समेत योगदान पुर्याएका छन्। जब विदेशमा आर्जन गरेको पुँजी, प्राविधिक तथा व्यावसायिक ज्ञान, सिप र कौशललाई मुलुकको रूपान्तरणका निम्ति लगानी गर्न म यस संस्थाका आबद्ध सबै गैर आवासीय नेपाली साथीहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। नेपालको संविधानले अर्थ, उद्योग, वाणिज्य नीति अन्तर्गत गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा प्रयोग गर्ने कुरालाई प्राथमिकताका साथ उल्लेख पनि गरेको छ। गैर आवासीय नेपालीहरूको लगानीलाई मुलुकको समृद्धि नवनिर्माणको खातिर उपयोग गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी सुधारका कानुनमा सुधार गरी सहजीकरण गर्दै आएको छ। यसलाई आगामी दिनमा पनि क्रमशः सुधार गर्दै गैर आवासीय नेपालीहरूलाई सहज रूपमा लगानी गर्न सक्ने, लगानीको प्रतिफल उपयोग गर्न सक्ने वातावरण निर्माण गरिनेछ। मुलुकको तीव्र रूपान्तरण र दिगो विकासका लागि आधुनिक र गुणस्तरीय भौतिक पूर्वाधारहरू निर्माण हुन आवश्यक छ। आज मुलुकमा ठुला विद्युत आयोजना, सडक, टनेल लगायतका परियोजनाहरू कार्यान्वयन गर्न पुँजी र प्रविधिको ठुलो खाँचो छ। यो खाँचोलाई पूर्ति गर्न सबै आवासीय नेपाली सङ्घले पूरकको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। विश्वभर छरिएर बसेका नेपालीहरूको असङ्गठित पुँजी र प्राविधिक ज्ञानलाई सङ्गठित एकीकृत गरेर मुलुकको आर्थिक विकासमा परिचालन गर्न अब गैर आवासीय नेपाली सङ्घले विभिन्न कार्ययोजना र रणनीति बनाएर अघि बढ्न आवश्यक छ भन्ने कुरा मलाई लागेको छ। गैर आवासीय नेपाली सङ्घका मागप्रति सरकार संवेदनशील छ। उनीहरू नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्ति संरक्षण गर्ने सम्मका काममा सरकार सधैँ सकारात्मक रहनेछ। अन्तमा गैर आवासीय नेपाली सङ्घलाई मातृभूमि नेपालमा सङ्घको 10औं साधारण सभा सफलतापूर्वक सम्पन्न गरी नयाँ कार्य समितिको समेत छनौट गर्न सफल भएकोमा हार्दिक बधाई दिन चाहन्छु। सङ्घको नवनिर्वाचित पदाधिकारीलाई साथीहरूलाई पनि हार्दिक बधाईका साथै कार्यकालको सफलताका लागि शुभकामना व्यक्त गर्दछु। गैर आवासीय नेपाली सङ्घको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र अन्तमा गैर आवासीय नेपालीहरूलाई यो जे जति अप्ठ्यारो इमिग्रेसनदेखि लिएर धेरै ठाउँमा अप्ठ्यारो पर्ने कुरालाई पनि सहज गराउन के के गर्न सकिन्छ, यस सम्बन्धमा छिट्टै सरकारले सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा तपाईँहरू आफ्नो देशमै आएर यो गैर आवासीय सङ्घको अधिवेशन गराउनु हो, यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको विशेष सम्बोधनका लागि। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सानो उपहार प्रदान गरिदिनु हुनका लागि म गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू र संस्थापक अध्यक्ष डाक्टर उपेन्द्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस विशेष समापन समारोहमा आइदिनु भएकोमा, आफ्नो व्यस्त समय तालिकाबाट हामीलाई समय दिनुभएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।